यो बागलुङको गण्डकी गोल्डेन ब्रिजको अगाडि नै रहेको एउटा सुन्दर पार्क छ यहाँनिर, अत्यन्तै सुन्दर। यहाँ हाम्रो यामबहादुर केसीसँग आज हामी बागलुङ भ्रमणका क्रममा रहेका छौँ।
यम सरसँग आज आएर दुईटा यम यहाँ हामी आएछौँ आज बागलुङ
मौसम पनि अत्यन्तै राम्रो छ आज र अत्यन्तै ठुलो बरको रुख छ। यहाँ एउटा रेस्टुरेन्ट छ है बाहिरको बागलुङ जाने हाइवे। अब हामी बागलुङ र
पर्वत जोड्ने।
पर्वतको पाङको अदुवाबारी जोड्ने झोलुङ्गे पुलतिर गण्डकी गोल्डेन बृज, यो एसियाकै एउटा अग्लो झोलुङ्गे पुल हो, त्यता जाँदैछौँ हामी।
ल अगाडि अगाडि म यमबहादुर
अगाडि अगाडि हाम्रो यामबहादुर केसी सर हुनुहुन्छ। यतापट्टि एउटा चिल्ड्रेन पार्क, बालबालिकाहरूको लागि एउटा पार्क छ यहाँ।
देखिन्छ
कालीगण्डकी नदीको सुन्दर दृश्य अवलोकन गर्न सकिन्छ यहाँबाट।
भने अर्को यता वनतिर
यो पारीको वनको भित्र अलि पर बागलुङ कालिकाको मन्दिर छ। घामले टिलिक्क टल्केर अत्यन्तै सुन्दर जङ्गल देखिएको छ। तलपट्टि पोखरा बागलुङ हाइवे, पारीको कुस्मा नगरपालिका वार्ड नम्बर 1 पाङको अदुवाबारी,
कुत्लुङ कुत्लुङ हल्ल्या त।
पाङको अदुवाबारी। यो तलपट्टि बेनी जाने हाइवे छ यो।
भाइले
यो माथिको नाग्लेब्याङ, यो खोलाले जलजला र कुस्मा नगरपालिकालाई छुट्याउँछ। यहाँनिर यो बागलुङ साइडमा सुन्दर सल्लाघारी छ।
उल्टै परेछ,
पुल अत्यन्तै अग्लो, तल हेर्दा डर लाग्ने अवस्था छ यहाँनिर, काली लाग्दछ है।
काली लाउँदो अवस्था छ।
यो कालीगण्डकी किनारमा अत्यन्तै राम्रो सुन्दर घर देखियो यहाँबाट पारिपट्टि। मैले अलिकति जुम गरेँ। पारीको अदुवाबारी साइड अत्यन्तै राम्रो। यहाँनिर डिलमा पिङहरू रहेका छन्। हाम्रो याम केसी सर अगाडि अगाडि जाँदै हुनुहुन्छ। अत्यन्तै रमणीय सुन्दर डाँडा छ नाग्लेब्याङ। यो पारीको खनिया घाटको दृश्य अत्यन्तै सुन्दर।
हाम्रो आदरणीय गुरु यम चापागाई सरसँग आज बागलुङ बजार र पर्वत र बागलुङ जोड्ने अदुवाबारीको पुल एसियाकै अग्लो
हामी अब यता अदुवाबारीतिर जाँदैछौँ।
र एकदम मजबुत पुल हो, तर थोरै यहाँ कोल्टे पर्न लागेछ। हामी अहिले अदुवाबारीतिर यम सर अगाडि हुनुहुन्छ, म उहाँकै नामराशि अर्को यम सँगै छु। अब एकदम सुन्दर रमणीय दृश्य छ यो। यता कालिका भगवती मन्दिरको चाहिँ यो सुन्दर वन यहाँबाट देखिन्छ। यो बागलुङ पोखरा हाइवे काली गण्डकीको तिरैतिर अत्यन्त रमणीय अवस्थामा रमणीय वातावरणमा चाहिँ देखिरहेको छ। यता बेनी आउने सडक, बेनीबाट आउने सडक पनि मजुल अवस्थामा छ, बनिरहेको छ। यो अदुवाबारीको पुल धेरै दर्शन गर्न आउने मान्छेहरू, यहाँ कालिका मन्दिर दर्शन गर्न आउने मानिसहरूको यहाँ भिड लाग्थ्यो, अहिले त्यति रहेनछ। यही पुल हेर्दै जाँदै गर्ने
यतापट्टि यो खनिया घाटको दृश्य छ यहाँनिर।
खनियाघाटको तल्लो भाग काली, यो काली वारी र पारीको दृश्य, जहाँ चाहिँ सेनाको ब्यारेक पनि यहाँ रहेको थियो पहिला, ट्रेनिङ सेन्टर भनेर भनिन्छ यसलाई, भनिन्थ्यो।
यो खनिया घाटको दृश्य छ यहाँ पारी। बाटो बेनी जाने बाटो पनि पिच भएर अत्यन्तै राम्रो सरल यो मुस्ताङसम्म पुग्ने बाटो। यो काली गण्डकी करिडोरमा पर्छ यो बाटो अहिले।
काली गण्डकी कोरिडोरको मुस्ताङ जाने बाटो जुन चाहिँ अहिले पिच भएर राम्रो बनिरहेको छ। सरले अघि नै भनिसक्नुभयो, मैले त्यही कुरोलाई दोहोऱ्याउँदैछु। हामी अब यसरी नै दुईटा साथी मिलेर अदुवाबारीतिर जाँदैछौँ। यो एकदम सुक्खा केही नभएको उजार भूमि जुन चाहिँ अदुवाबारी भनेर भनिन्थ्यो, अब अहिले चाहिँ यसको विशेष महत्त्व यो पुलले चाहिँ बनाइदिएको छ। यो यसको विशेष महत्त्व झल्किएको छ यो पुलले गर्दा। हामी चाहिँ त्यही अदुवाबारीतिर अहिले लागिरहेका छौँ। अब यो मल्लासको पल्लो भेग, मल्लासको केही दृश्यहरू देखिरहेको छ यहाँ।
बागलुङ र नाङ्लिब्याङको झोलुङ्गे पुल पनि देखिरहेको
बागलुङ, नाङ्लिबाङ र बागलुङलाई जोड्ने अर्को झोलुङ्गे पुल पनि यही खोज बिचमा चाहिँ हामीले देखिरहेका छौँ। त्योभन्दा पारी चाहिँ मल्लासको फाँट, माझ फाँटलाई चाहिँ निहाल्न सकिन्छ। त्योभन्दा उतापट्टिको भाग पनि हामी देख्छौँ। अब म्याग्दीको दृश्यलाई पनि यहाँबाट थोरै अवलोकन गर्न सकिन्छ। धार्मिक रूपले पवित्र काली गण्डकी नदी जहाँ चाहिँ शालिग्राम पाइन्छ, त्यो माथि आज हामी यो पुलमाथि हामी चाहिँ हिँडिरहेका छौँ। धार्मिक महत्त्वले काली गण्डकीको पानी खाँदा प्राण आउँछ भन्ने उक्ति अहिले फोरै फोहोरको डङ्गुर जतासुकै एउटा नाली यहाँ छिराउने हुनाले त्यो उक्ति साबित भएन। तैपनि एउटा सुन्दर
मालढुङ्गा।
अब यो मालढुङ्गा पहिल्यै पनि
काली गण्डकी पक्की पुल
एउटा गीत छ, मालढुङ्गा कटेसी घुम्टी घुम्टी रोड, आहा क्या राम्रो बागलुङ पञ्चकोट भन्ने गीत यही मालढुङ्गालाई आधार बनाएर लेखिएको छ। पञ्चकोटको महत्त्व दर्शाउँदै यहीँ जुन पञ्चकोटमा जाने एउटा द्वारको रूपमा पनि यो मालढुङ्गालाई ल्याइन्छ। बागलुङ घुम्न दुई साथी आइयो,
कति राम्रो मालढुङ्गा चाल पाइयो, घुम्ती घुम्ती रोड मालढुङ्गा काटेसी घुम्ती घुम्ती रोड,
आहा क्या राम्रो बागलुङ पञ्चकोट,
पञ्चकोट, आहा क्या राम्रो बागलुङ पञ्चकोट।
दुई साथी
आइयो, कति राम्रो मालढुङ्गा चाल पाइयो, घुम्ती घुम्ती मालढुङ्गा काटेसी घुम्ती घुम्ती रोड, आहा क्या राम्रो बागलुङ पञ्चकोट, आहा क्या राम्रो बागलुङ पञ्चकोट। हामी गण्डकी गोल्डेन ब्रिज क्रस गरेर भर्खरै पाङको अदुवाबारी भन्ने ठाउँमा आइपुग्यौँ। अत्यन्तै राम्रो सुन्दर ठाउँ छ यहाँ। यहाँबाट घाम परेको हुँदा बागलुङ बजारतर्फको दृश्य अलि एन्टी लाइट परेको हुँदा देखिएन।
डाँडामाथि घाम पो कति मजाको आएको।
यो अदुवाबारी। यहाँ होटल रेस्टुरेन्टहरू छन् केही। माथि टपमा बसेर खाजा खाने ठाउँ छ यहाँ, एउटा टावर। यो अत्यन्तै डिलमा एउटा पिङ छ यहाँनिर।